नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ हामी तपाईलाई पुस्तकहरूको ज्ञान सरल र रोचक शैलीमा प्रस्तुत गर्छौं। आज हामी तपाईका लागि ल्याएका छौं एक यस्तो पुस्तकको कथा जसले लाखौं मानिसहरूको सोच र जीवन परिवर्तन गरिदिएको छ। हामी कुरा गर्दैछौं रबर्ट कियोसाकीद्वारा लेखिएको प्रसिद्ध बेस्टसेलर पुस्तक रिच ड्याड पुअर ड्याडको। यो पुस्तकले तपाईलाई पैसाको बुझाइ, वित्तीय शिक्षा अर्थात् फाइनेन्सियल एजुकेसन र धनी बन्ने मानसिकता अर्थात् माइन्डसेटलाई गहिरो रूपमा बुझ्ने अवसर दिन्छ। यसमा दुईजना बुबाका कथा छन्, एक धनी बुबा र अर्को गरिब बुबा। दुवैका विचार र निर्णयहरूले उनीहरूको आर्थिक जीवनमा कस्तो प्रभाव पार्छ, यही नै यस पुस्तकको मुख्य सन्देश हो। यस भिडियोमा हामी तपाईलाई रिच ड्याड पुअर ड्याडका 6वटा प्रमुख पाठ, महत्त्वपूर्ण सिद्धान्त र प्रेरणादायी कथाहरूलाई नेपालीमा सरल रूपमा बुझाउनेछौँ। यदि तपाईँ आफ्नो आर्थिक जीवन सुधार्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि मार्गदर्शक जस्तै हुनेछ। यसमा तपाईले जान्नुहुनेछ पैसा तपाईका लागि कसरी काम गर्न सक्छ, सम्पत्ति अर्थात् एसेट र ऋण अर्थात् लायबिलिटी बीचको वास्तविक फरक के हो, किन वित्तीय शिक्षा विद्यालयको पाठ्यक्रम भन्दा पनि बढी जरुरी छ र धनी मानिसहरू आफ्नो सोचकै कारण कसरी धनी बन्छन्। यदि तपाईलाई यो भिडियो मन पर्छ भने कृपया लाइक र सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनभने हाम्रो उद्देश्य तपाईलाई त्यस्तो ज्ञान दिनु हो जसले तपाईको जीवनलाई नयाँ दिशा दिन सकोस्। अब ढिलाइ नगरी सुरु गरौँ यो अद्भुत यात्रा र बुझौँ रबर्ट कियोसाकीको यस महान पुस्तकले हामीलाई के सिकाउँछ। कथा यस्तो छ। रबर्ट कियोसाकी, जो यस पुस्तकका लेखक हुन्, उनका दुई बुबा थिए। एक बुबा उच्च शिक्षित, पीएचडी धारी, तर जीवनभर गरिब रहे र गरिबीमै बिते। त्यसैले रबर्टले उनलाई गरिब बुबा अर्थात् पुअर ड्याड भन्थे। उनका दोस्रो बुबा भने खासै पढे लेखेका थिएनन्, तर निकै धनी थिए। त्यसैले रबर्टले उनलाई धनी बुबा अर्थात् रिच ड्याड भन्थे। अब तपाईँ सोच्न सक्नुहुन्छ, एउटै व्यक्तिका दुई बुबा कसरी हुन सक्छन्? उत्तर यस्तो छ। उनका गरिब बुबा अर्थात् जैविक बुबाको सपना थियो कि रबर्टले कडा मेहनत गरेर पढाइ पूरा गरोस् र ठूलो कम्पनीमा राम्रो नोकरी पाओस् ताकि भविष्य सुरक्षित रहोस्। तर उनका दोस्रो बुबा, जो रबर्टका साथी माइकका पिता थिए, उनको सोच फरक थियो। उनी भन्थे, जिन्दगीका केही पाठ स्कुलले होइन, अनुभवले सिकाउँछ। विद्यालयले तपाईलाई राम्रो ग्रेड्स त दिनाउन सक्छ, तर जीवनले दिन्छ वास्तविक शिक्षा। पढाइ लेखाइको आफ्नै महत्त्व त छ, तर केवल त्यसको भरमा मात्र सबै कुरा हासिल गर्न सकिँदैन। अब जानौँ हामीले वास्तवमा के गर्नुपर्छ र कसरी गर्नुपर्छ।
पहिलो पाठ भन्छ, धनी मानिसहरू पैसा कमाउनका लागि काम गर्दैनन्। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो कुरा बुझ्नका लागि एउटा सानो कथा धेरै उपयोगी हुनेछ। एउटा मानिस थियो जसको घरमा एउटा गधा थियो। जब पनि उसले गधाबाट काम गराउन चाहन्थ्यो, उसले एउटा गाजर गधाको अगाडि झुन्डाइदिन्थ्यो। गधाले त्यो गाजर देखेर त्यसलाई खानाका लागि काम गर्न थाल्थ्यो। उनी सोच्थे, एक दिन म त्यो गाजर खान पाउनेछु, तर वास्तवमा त्यो गाजर उसलाई कहिले भेटेन। अब किन भेटेन त? किनभने त्यो गाजर त केवल छलावा या भ्रम मात्र थियो। र धेरै मानिसहरू पनि त्यस गधा जस्तै हुन्छन्। उनीहरू पैसाको पछाडि लगातार दौडिरहन्छन्, सोच्दै कि एक दिन म पनि धनी हुनेछु। तर त्यो दिन कहिले आउँदैन, किनभने पैसा त सपना बनेर मात्र रहन्छ। त्यसैले पैसाका लागि काम नगर्नुहोस्, बरु पैसालाई आफ्ना लागि काम गर्न सिकाउनुहोस्। जब हामी धनी बन्न चाहन्छौँ, हामी अक्सर केवल पैसा कमाउनेतिरै ध्यान दिन्छौँ। त्यो क्रममा डर र लोभ, ग्रीड हाम्रो जीवनमा हाबी हुन थाल्छ। हामी डराउँछौँ, कतै म गरिब नै त रहन्दिनँ। त्यो डरले हामीलाई झनै धेरै काम गर्न प्रेरित गर्छ। त्यसपछि लोभ बढ्छ। हामी कल्पना गर्न थाल्छौँ ती सबै सुन्दर कुरा जुन पैसा भएमा किन्न सकिन्छ। तर यही डर र लोभले हामीलाई एउटा अनन्त चक्र या साइकलमा फसाउँछ, जहाँ हामी झनै धेरै काम गर्छौँ, झनै धेरै कमाउँछौँ र त्यसै अनुसार झनै धेरै खर्च गर्न थाल्छौँ। रबर्ट कियोसाकीका धनी बुबा रिच ड्याडले यस अवस्थालाई ऱ्याट रेस या मुसाको दौड भनेका छन्। त्यो स्थिति जहाँ मानिस पैसा कमाउनका लागि अनवरत दौडिरहन्छ, तर कहिल्यै पनि स्वतन्त्र हुँदैन।
नतिजा के हुन्छ भने हामी पैसाको लागि अत्यधिक मेहनत गर्छौं र फेरि त्यही पैसा खर्च पनि गरिदिन्छौं। यो एउटा फन्दा हो, डर र लोभको फन्दा, जसमा अधिकांश मानिसहरू फस्छन्। त्यसैले पैसाको पछि नभाग्नुहोस्, बरु पैसालाई तपाईको पछि लाग्न बाध्य बनाउनुहोस्। यदि तपाईको जागिर छ भने त्यो काममा जाने उद्देश्य केवल महिनाको अन्त्यमा पेचेक या तलब लिनु मात्र नहोस्, किनभने त्यो पेचेकले तपाईका सबै बिल त मुस्किलले नै तिर्न सक्छ। त्यसपछि के हुन्छ भने यो चक्र हरेक महिना दोहोरिन्छ। तपाई थाक्नुहुन्छ, नयाँ जागिर खोज्नुहुन्छ, झनै धेरै काम गर्नुहुन्छ र फेरि पनि पैसा तपाईका लागि होइन, तपाई पैसाका लागि काम गरिरहनु भएको छ। र यही कारणले अधिकांश मानिसहरू कहिल्यै पनि साँच्चै धनी बन्न सक्दैनन्। सत्य स्वीकार्नुहोस्, तपाईको जिम्मेवारी तपाई आफैप्रति छ, अरू कसैप्रति होइन। त्यसैले आफ्ना प्रश्नहरू आफैसँग सोध्नुहोस्, किनभने उत्तर पनि तपाईभित्रै छ। के तपाई केवल सुरक्षाको लागि मात्र काम गर्दै हुनुहुन्छ? एउटी त्यस्ती जागिरका लागि जहाँ तपाईलाई निकालेन भने तपाईलाई सुरक्षित महसुस हुन्छ? यदि हो भने अब सोच बदल्ने समय आएको छ।
नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ हामी तपाईलाई पुस्तकहरूको ज्ञान सरल र रोचक शैलीमा प्रस्तुत गर्छौं। आज हामी तपाईका लागि ल्याएका छौं एक यस्तो पुस्तकको कथा जसले लाखौं मानिसहरूको सोच र जीवन परिवर्तन गरिदिएको छ। हामी कुरा गर्दैछौं रबर्ट कियोसाकीद्वारा लेखिएको प्रसिद्ध बेस्टसेलर पुस्तक रिच ड्याड पुअर ड्याडको। यो पुस्तकले तपाईलाई पैसाको बुझाइ, वित्तीय शिक्षा अर्थात् फाइनेन्सियल एजुकेसन र धनी बन्ने मानसिकता अर्थात् माइन्डसेटलाई गहिरो रूपमा बुझ्ने अवसर दिन्छ। यसमा दुईजना बुबाका कथा छन्, एक धनी बुबा र अर्को गरिब बुबा। दुवैका विचार र निर्णयहरूले उनीहरूको आर्थिक जीवनमा कस्तो प्रभाव पार्छ, यही नै यस पुस्तकको मुख्य सन्देश हो। यस भिडियोमा हामी तपाईलाई रिच ड्याड पुअर ड्याडका 6वटा प्रमुख पाठ, महत्त्वपूर्ण सिद्धान्त र प्रेरणादायी कथाहरूलाई नेपालीमा सरल रूपमा बुझाउनेछौँ। यदि तपाई आफ्नो आर्थिक जीवन सुधार्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि मार्गदर्शक जस्तै हुनेछ। यसमा तपाईले जान्नुहुनेछ पैसा तपाईका लागि कसरी काम गर्न सक्छ, सम्पत्ति अर्थात् एसेट र ऋण अर्थात् लायबिलिटी बीचको वास्तविक फरक के हो, किन वित्तीय शिक्षा विद्यालयको पाठ्यक्रम भन्दा पनि बढी जरुरी छ र धनी मानिसहरू आफ्नो सोचकै कारण कसरी धनी बन्छन्। यदि तपाईलाई यो भिडियो मन पर्छ भने कृपया लाइक र सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनभने हाम्रो उद्देश्य तपाईलाई त्यस्तो ज्ञान दिनु हो जसले तपाईको जीवनलाई नयाँ दिशा दिन सकोस्। अब ढिलाइ नगरी सुरु गरौँ यो अद्भुत यात्रा र बुझौँ रबर्ट कियोसाकीको यस महान पुस्तकले हामीलाई के सिकाउँछ। कथा यस्तो छ। रबर्ट कियोसाकी, जो यस पुस्तकका लेखक हुन्, उनका दुई बुबा थिए। एक बुबा उच्च शिक्षित, पीएचडी धारी, तर जीवनभर गरिब रहे र गरिबीमै बिते। त्यसैले रबर्टले उनलाई गरिब बुबा अर्थात् पुअर ड्याड भन्थे। उनका दोस्रो बुबा भने खासै पढे लेखेका थिएनन्, तर निकै धनी थिए। त्यसैले रबर्टले उनलाई धनी बुबा अर्थात् रिच ड्याड भन्थे। अब तपाई सोच्न सक्नुहुन्छ, एउटै व्यक्तिका दुई बुबा कसरी हुन सक्छन्? उत्तर यस्तो छ। उनका गरिब बुबा अर्थात् जैविक बुबाको सपना थियो कि रबर्टले कडा मेहनत गरेर पढाइ पूरा गरोस् र ठूलो कम्पनीमा राम्रो नोकरी पाओस् ताकि भविष्य सुरक्षित रहोस्। तर उनका दोस्रो बुबा, जो रबर्टका साथी माइकका पिता थिए, उनको सोच फरक थियो। उनी भन्थे, जिन्दगीका केही पाठ स्कुलले होइन, अनुभवले सिकाउँछ। विद्यालयले तपाईलाई राम्रो ग्रेड्स त दिनाउन सक्छ, तर जीवनले दिन्छ वास्तविक शिक्षा। पढाइ लेखाइको आफ्नै महत्व त छ, तर केवल त्यसको भरमा मात्र सबै कुरा हासिल गर्न सकिँदैन। अब जानौं हामीले वास्तवमा के गर्नुपर्छ र कसरी गर्नुपर्छ।
धेरै मानिसहरू पैसा त कमाउँछन्, तर पैसा कसरी राख्ने भन्ने कुरा सिक्न बिर्सन्छन्। तपाई चाहे जति पनि पैसा कमाउन सक्नुहोस्, तर त्यो टिकाइराख्न सक्ने सिप नै असली कुरा हो। यदि तपाईले यो कला सिक्नुभयो भने जीवनका हरेक कठिन परिस्थिति, जस्तै आकस्मिक समस्या, इमर्जेन्सी वा अनपेक्षित खर्च, त्यसको सामना गर्न तपाई सधैँ तयार रहनुहुन्छ।
सही योजना गरेमा त कहिलेकाहीँ बुरो समय आउँदैन पनि। लटरीमा करोडौं जित्ने धेरै मानिसहरू केही वर्ष त रमाइलो गर्छन्, तर पछि फेरि पुरानै आर्थिक अवस्थामा फर्कन्छन्, किनभने उनीहरूले पैसा राख्ने र बढाउने सिप सिकेनन्। धेरै मानिसहरूको प्रश्न हुन्छ, म कसरी धनी बनौँ? तर जब उत्तर पाउँछन्, निराश हुन्छन्, किनभने साँचो उत्तर यो हो, पहिले वित्तीय साक्षरता सिक्नुपर्छ। कल्पना गर्नुहोस्, तपाईले एउटा एम्पायर स्टेट बिल्डिङ जस्तो अग्लो भवन बनाउनुपर्छ। त्यो बनाउनु अघि तपाईले पहिले गहिरो खाल्डो खन्नुपर्छ र मजबुत जग राख्नुपर्छ। तर यदि तपाईले सानो घर बनाउने हो भने केवल 6 इन्चको सिमेन्टको स्ल्याब नै पुग्छ। तर समस्या के हो भने हामीमध्ये धेरैले 6 इन्चको स्ल्याबमा नै एम्पायर स्टेट बिल्डिङ खडा गर्न खोज्छौं र त्यसैले त्यो भवन ढल्छ नै ढल्छ। रोबर्टका गरिब बुबा सधैँ भन्थे, रोबर्ट, राम्रो पढ, डिग्री ल्याऊ, जागिर गर। तर धनी बुबा चाहन्थे रोबर्टले वित्तीय रूपमा साक्षर बन्न सिकुन्। धेरै विद्यालयहरूले केवल घर बनाउन सिकाउँछन्, तर मजबुत आर्थिक जग बनाउन सिकाउँदैनन्। पढाइ लेखाइको आफ्नै महत्त्व छ, तर वास्तविक जीवनमा त्यो मात्र पर्याप्त छैन। अब आउँछ तेस्रो पाठ, लेसन 3। लायबिलिटिज र एसेट्स बीचको फरक बुझ र सधैँ एसेट्स किन। सुनिँदा यो कुरा सजिलो लाग्छ हैन? तर यही एउटा नियम हो जसले तपाईलाई साँच्चै धनी बनाउन सक्छ। गरिब र मध्यम वर्गका मानिसहरू प्राय लायबिलिटिज, आर्थिक जिम्मेवारीहरूलाई एसेट्स, सम्पत्ति ठान्छन्। तर धनी मानिसहरूलाई थाहा हुन्छ एसेट्स के हुन् र किन ती किन्नुपर्छ। रोबर्टका धनी बुबा KISS प्रिन्सिपलमा विश्वास गर्थे, अर्थात् किप it simple stupid, अर्थात् सबै कुरा सरल राख, जटिल नबनाऊ। उनीहरूले रोबर्ट र माइकलाई यही साधारण तर गहिरो पाठ सिकाए। लायबिलिटिज र एसेट्स बीचको स्पष्ट फरक बुझ र हरेक पटक एसेट्स नै किन। तर अब तपाईँ सोच्नुहुन्छ, यदि यो त्यति सजिलो हो भने सबै मानिस धनी किन छैनन्? उत्तर सरल छ। यो कुरा त्यति नै सरल भएकाले धेरै मानिसले यसको गहिरो अर्थबारे सोच्नै गर्दैनन्। मानिसहरूलाई लाग्छ कि उनीहरूलाई एसेट्स र लायबिलिटिज बीचको फरक थाहा छ, तर वास्तवमा उनीहरू केवल साक्षर छन्, वित्तीय रूपमा साक्षर होइनन्। साँचो बुझाइ के हो भने इन्कम स्टेटमेन्टलाई प्रफिट एन्ड लस स्टेटमेन्टको रूपमा बुझ्नुपर्छ। अर्थात् इन्कम इक्वल्स टु तपाईले कमाएको पैसा र एक्सपेन्स इक्वल्स टु तपाईबाट खर्च भएको पैसा। र ब्यालेन्स शीटले देखाउँछ तपाईका एसेट्स, सम्पत्ति र लायबिलिटिज, ऋण वा जिम्मेवारी बीचको सन्तुलन। अचम्मको कुरा, धेरै पढेलेखेका अकाउन्टेन्टहरूलाई समेत थाहा हुँदैन कि इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीट कसरी एकार्कासँग जोडिएका छन्। अब यदि हामी बुझ्न चाह्यौं भने एसेट्स भन्नाले के हो, त्यो कुरा अहिले विस्तारमा बुझौं। जो तपाईको लागि पैसा कमाउने काम गर्छन्। मान्नुस् तपाईले कुनै घर किनेर त्यसलाई भाडामा दिनुभयो भने त्यस भाडाबाट तपाईले घर किन्ने बेला लिएको ऋण पनि तिर्न सक्नुहुन्छ। अब घर पनि तपाईको भयो र त्यसबाट आउने आम्दानी पनि। तर यसको उल्टोमा लायबिलिटिज, दायित्वहरू भने तपाईको ज्याबबाट पैसा खर्च गराउँछन्। जस्तै घर किनेर त्यसमै बस्दा तपाईलाई कुनै भाडा त आउँदैन नि। त्यसैले अब तपाई बुझ्नुभयो होला, यदि अमीर बन्न चाहनुहुन्छ भने एसेट्स किन्नुहोस् र यदि गरिबकै रूपमा रहनु छ भने लायबिलिटिज, दायित्वहरू किनिरहनुहोस्। अमीरहरूसँग धेरै पैसा त्यसैले हुन्छ कि उनीहरू KISS, keep it simple stupid भन्ने सिद्धान्तमा विश्वास गर्छन्। तर गरिबहरू यो सिद्धान्तलाई ठिकसँग बुझ्दैनन्। त्यसैले यसमा जोड दिइन्छ, तपाई सिर्फ साक्षर होइन, आर्थिक रूपमा साक्षर बन्नुहोस्। सिर्फ अङ्क जान्नुले केही हुँदैन, फरक त तब पर्छ जब तपाई आफ्नै आर्थिक कथा लेख्न सिक्नुहुन्छ। धेरैजसो परिवारमा देखिन्छ, जो बढी मेहनती हुन्छ उसले बढी पैसा कमाउँछ, तर त्यसको के फाइदा जब त्यो सारा पैसा लायबिलिटिजमा नै खर्च हुन्छ। अब बुझौं मध्यम वर्गका मानिसहरू आफ्नो पैसा कसरी खर्च गर्छन् र यदि उनीहरूको यही तरिका रह्यो भने उनीहरू सधैँ मिडल क्लासकै रूपमा रहन्छन् या त्यसभन्दा तल झरिहाल्छन्। तपाई देख्न सक्नुहुन्छ उनीहरूको सारा पैसा लायबिलिटिज अर्थात् दायित्वहरूमा नै खर्च हुन्छ।
कहिले मोटरको बिमा, कहिले घर भाडा, कहिले कार लोन, घरको लोन, क्रेडिट कार्डको बिल, विद्यालयको फिस, बिजुलीको बिल अनि नजाने अरू कति कुरा। उनीहरूको सारा कमाई त्यहीँ सकिन्छ। त्यस्तै गरिबहरू छन् जसका दायित्व त हुँदैनन् तर कुनै सम्पत्ति पनि हुँदैनन्। उनीहरू पनि पैसा कमाउँछन्, तलब पाउँछन्, तर दैनिक खर्चमै सारा पैसा सकिन्छ। मानौ कुनै गरिब व्यक्ति $1000 कमाउँछ। त्यसमा $400 घर भाडामा, 200 यातायातमा, 150 करमा अनि 250 खानेकुरा र कपडामा खर्च गर्छ। अब बाँकी रह्यो के? केही पनि होइन। कहिलेकाहीँ त उसले ऋण लिएर गुजारा गर्नुपर्छ, जसले ऊ झन गरिब बन्छ। तर यसको विपरीत अमीरहरू एसेट्स किन्छन् जसले उनलाई अझ पैसा कमाएर दिन्छ। उनको कमाई 2बाट 4, 4बाट 8 हुँदै जान्छ। धेरै अमीरहरू दिमाग प्रयोग गर्छन्। उनीहरू ऋण लिएर पनि कुनै सम्पत्ति किन्दछन् र त्यसलाई भाडामा लगाउँछन्। त्यसबाट आउने भाडाले उनीहरू ऋण पनि तिर्छन् र नाफा पनि कमाउँछन्। मानौ ऋणको किस्ता $100 छ। त्यस घरको भाडा $200 उठ्छ। $100 ब्याङ्कलाई अनि बाँकी $100 आफ्नै ज्याबमा। यसरी बिना मेहनत पैसा कमाइयो, होइन र? त्यसैले अन्तत बुझ्नुपर्ने कुरा के हो भने अमीर बुबा र गरिब बुबा बीचको मुख्य फरक सोचमा छ। पैसा कसरी खर्च गर्ने यही नै असली कुरा हो, अरू केही होइन। 1967को दिनहरूमा जब बच्चाहरूलाई सोधिन्थ्यो, तिमी ठूलो भएर के बन्ने? तत्काल सबैको जवाफ एउटै हुन्थ्यो, म राम्रा ग्रेड्स ल्याउँछु र डाक्टर बनुन्छु, इन्जिनियर बनुन्छु। त्यसबेला सबैलाई लाग्थ्यो राम्रो ग्रेड्स ल्याएर त ठूलो पैसा कमाउन सकिन्छ। तर आजको अवस्थामा धेरै ती बच्चाहरूले डाक्टर बनिसके पनि धेरैजसो अझै आर्थिक रूपमा सङ्घर्ष गरिरहेका हुन्छन्, किनभने उनीहरूलाई सधैँ यही लाग्थ्यो, धेरै पैसा कमाएपछि मेरा सबै समस्या टरिन्छ। तर आजको युगमा त्यो सोच पर्याप्त छैन। आजका धेरै बच्चाहरू famous athlete, CEO, movie star वा रकस्टार बन्न चाहन्छन्, किनभने उनीहरूले बुझिसकेका छन् केवल राम्रो पढाइ र राम्रो ग्रेडको भरमा सफल करियर पाउन सकिँदैन। आजकल फाइनेन्सियल नाइटमेयर सामान्य कुरा बनिसकेको छ। नयाँ विवाहित जोडी सोध्छन्, हामी दुवै कमाई गर्छौं, अब त हाम्रो तलब डबल भयो। सुरुमा सानो घरमा बस्दा उनीहरू अब ठूलो घरको सपना देख्छन्। त्यसैले उनीहरू पैसा बचाउन थाल्छन्। तर त्यसले उनीहरूको ध्यान केवल करियरमा केन्द्रित गराउँछ। जब कमाई बढ्छ, खर्च पनि त्यही अनुसार बढ्छ। अब समस्या के हो भने यदि तपाईँ फाइनेन्सियल साक्षर नभई पैसा कमाउनुहुन्छ र बिना योजना खर्च गर्नुहुन्छ, तपाईँ पहिले भन्दा बढी खर्च गर्न थाल्नुहुन्छ। यो एउटा अनन्त चक्र जस्तै हो जसले कहिल्यै अन्त्य हुँदैन। नयाँ जोडीले अब पर्याप्त पैसा कमायो, ठूलो घर किन्यो र सोध्छ, हामी अब अलिकति अमिर भयौँ। तर वास्तविकता के छ भने ठूलो घरसँगै उनीहरूले नयाँ लायबिलिटिज पनि खरिद गरेका छन्। अब उनको क्यास फ्लोमा प्रपर्टी ट्याक्सको खर्च बढ्यो। अब उनीहरूलाई नयाँ गाडी पनि चाहिन्छ, फर्निचर पनि नयाँ चाहिन्छ, सारा खर्च बढ्दै जान्छ। धेरैजसो यो हुन्छ, आम्दानीसँगै खर्च पनि बढ्छ अनि एक दिन अचानक साँचो खुल्छ, तर तबसम्म उनीहरू ऱ्याट रेसमा गहिरो फसिसकेका हुन्छन्। त्यसपछि यस्तो मानिस हाम्रो लेखक रबर्टसँग आउँछ र सोध्छ, धनी कसरी बनिन्छ? यो प्रश्नै समस्या हो, किनभने धेरैले लाग्छ पैसा सबै समस्याको समाधान हो, तर त्यो ठूलो गल्ती हो। उनीहरूको समस्या के हो भने उनी धेरै पैसा कमाइरहेका छैनन् भन्ने होइन, तर जो पैसा छ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिकेका छैनन्। एउटा भनाइ यहाँ लागू हुन्छ, जब तपाईँ आफूलाई गहिरो खाल्डोमा पाउनुहुन्छ, खुद खन्न छोड्नुहोस्। धेरै मानिस पब्लिक स्पिकिङबाट डराउँछन्। मनोचिकित्सक भन्छन्, मानिसहरू डराउँछन् किनभने रिजेक्सनको डर हुन्छ, अरूभन्दा अलग देखिन डराउँछन्, हाम्रो बारेमा अरूले के सोच्लान् भन्ने डर। त्यसैले धेरै मानिसहरू सधैँ भिडको भाग बन्न प्रयास गर्छन् र आफूलाई भिडको हिस्सा बनाएर सन्तुष्ट हुन्छन्। अब कुरा फाइनेन्सियल एसेट्सको। तपाईँको घर तपाईँको सबैभन्दा ठूलो एसेट हो। अब प्रमोसन भयो, तलब बढ्यो, नयाँ घर किन्नुपर्छ। यस्ता कुरा सुनिरहेछौँ र हामी पनि त्यही बाटोमा हिँड्छौँ।
सबैजनाले गर्दैछन्, पक्कै सही हो, हामी यस्तो सोच्छौँ। तर धनी बुबा भन्थे, जापानीहरूले तीन चीजको शक्ति चिनेका थिए: तलवार, किम्ती जवाहरात र सिसा। तलवार बराबर बाहिरी शक्ति, किम्ती जवाहरात बराबर पैसाको शक्ति, सिसा बराबर आफ्नै भित्रको शक्ति। र यही हाम्रो सबैभन्दा ठूलो शक्ति हो। जब तपाईँ आफूलाई चिन्नुहुन्छ, सिसाको सामना गरेर सोध्नुहोस्, के म सही हुँ या भिडको हिस्सा बन्ने हो? जे जवाफ आउँछ त्यो तपाईँको वास्तविक शक्ति हो। गरिब र मिडल क्लास मानिस पैसाको गुलाम बन्न दिन्छन्, त्यसैले उनीहरू कहिल्यै धनी बन्न सक्दैनन्। 16 वर्षकी रबर्ट र माइक धनी बुबासँग हरेक मिटिङमा जान्थे, जहाँ उनले आफ्नो एकाउन्टेन्ट, म्यानेजर्स, इन्भेस्टर्स र इम्प्लोइजहरूसँग छलफल गर्न सिके। यहाँ उनीहरूले यस्तो धनी बुबा देखे जसले पढाइ लेखाइ कम गरेको थियो, 13 वर्षमा स्कुल छोडेको थियो, तर आज बैठक गर्न सक्थ्यो र आफ्ना पढे लेखेका कर्मचारीहरूलाई सञ्चालन गर्न सक्थ्यो।
मानिसहरूलाई आदेश दिन्छन्, उनीहरूलाई व्यापारका टिप्स बुझाउँछन्। त्यस्तो व्यक्ति जो भिडको हिस्सा बनेन, जसले जोखिम लिए, जसले अरूले के सोच्छन् भन्ने सोच्न छोड्यो, त्यही व्यक्ति सफल हुन्छ। यी बैठकहरू, मिटिङ्स को परिणाम के भयो भने लेखक र उनका साथी दुवै स्कुल पढाइमा ध्यान दिन सकेनन्। जब शिक्षकले कुनै काम दिन्थे, तिनीहरूले नियमअनुसार गर्नुपर्ने हुन्थ्यो। त्यसबाट उनीहरूलाई थाहा भयो, स्कुल पढाइले बच्चाहरूको प्रतिभा खुल्न दिँदैन, बरु दबाउँछ। स्कुलले क्रिएटिभिटी मारेर उनीहरूलाई समाजको मेसिनको हिस्सा बनाउँछ। टिचरको कुरा, राम्रा ग्रेड्स ल्याएरै सफल र धनी बनिन्छ, रबर्ट यसमा सहमत थिएनन्। एक दिन रबर्टको गरिब बुबासँग बहस भयो। उनका बुबाको विचार थियो, हाम्रो घर हाम्रो लागि सबैभन्दा राम्रो निवेश हो। तर रबर्टलाई लाग्यो, उनी रेट रेसमा थिए, आम्दानी र खर्च बराबर समयको कमी। रबर्टले बुबालाई बुझाउन खोजे, तपाईँको घर तपाईँको एसेट होइन, लाइबिलिटी हो। घरमा पैसा खर्च भइरहेको छ तर प्रतिफल छैन। गरिब बुबा बुझ्न सकेनन्। यही गरिब र धनी बुबा बीचको मुख्य फरक हो। रबर्टले भने, धेरै मानिसको जीवन लोन तिर्न बित्छ। तिनीहरूले घर किन्दछन्, 30 वर्षसम्म लोन तिर्दछन्, फेरि ठूलो घर किन्दछन् र लोन रिन्यू गर्दछन्। घरको मूल्य बढ्ने कि बढ्दैन त्यो अलग कुरा हो। कसै कसैले घरको मूल्यभन्दा धेरै ऋण लिन्छन् र सबै पैसा त्यसैमा लाग्छ। त्यसबाट अरू इन्भेस्टमेन्ट गर्न सक्दैनन् र केही सिक्न पनि पाउँदैनन्। यदि मानिसहरूले केवल एसेट्समा ध्यान दिन्थे भने उनीहरूको भविष्य धेरै राम्रो हुन सक्थ्यो। उदाहरण, रबर्टकी पत्नीका आमा बुबा ठूलो घरमा सरे। उनीहरू सोच्थे, हाम्रो लागि ठूलो र नयाँ घर किन्नु ठिक निर्णय हो, किनभने अरूको जस्तै उनीहरूलाई घर एसेट जस्तो लाग्थ्यो। तर पछि उनीहरूलाई थाहा भयो, घरको प्रपर्टी ट्याक्स $1000 छ। उनीहरू रिटायर भइसकेका थिए, त्यसैले यो रकम तिर्न रिटायरमेन्ट बजेट बाहिर थियो। अब हामी भन्न खोजिरहेको कुरा नयाँ घर नकिन्नुहोस् होइन, तर जुन पैसा ठूलो घरमा लगाउनुहुन्छ त्यसलाई पहिले कुनै एसेटमा निवेश गर्नुहोस्। त्यसले पैसा कमाउँछ र केही समयमै तपाईँले मनपर्ने घर सजिलै किन्न सक्नुहुन्छ लोन बिना। अब प्रश्न, धनीहरू अझ धनी किन हुन्छन् र मिडल क्लास अघि किन बढ्दैन? कारण सरल छ। धनीहरूले एसेट्स किन्दछन् जसले पैसा बढाउँछ। त्यो पैसा उनीहरूको खर्च सजिलै पूरा गर्छ। मिडल क्लास के गर्छन्? तिनीहरू महिनाको स्यालेरी आउने दिन पर्खन्छन् र सारा तलब खर्चमा सकिन्छ। त्यसपछि कहाँबाट इन्भेस्टमेन्ट हुन्छ? स्यालेरी बढ्यो भने ट्याक्स पनि बढ्छ, त्यस अनुसार अरू खर्च पनि बढ्छ, अनि फेरि ऱ्याट रेस चलिरहन्छ। सारांश, हामी लोनमा डुबेको समाजमा बस्छौँ। हाम्रो घर एसेट भन्ने भ्रमले हामीलाई ऋणको बोझमा दबाउँछ। आज धेरैको सोच, स्यालेरी बढ्यो, अब ठूलो घर किन्न सक्छु। तर यदि पैसा सही ठाउँमा लगाइयो भने उनीहरूको जीवन सधैँको लागि बदलिन्छ।
तर यस्तो हुन सक्दैन, किनभने उनीहरूको सारा समय कठिन मेहनतमा जान्छ। आफ्नो नौकरीलाई सुरक्षित ठाउँ, सेफ जोन मान्दै उनीहरू अरू केही सोच्न पनि सक्दैनन्। साथै उनीहरूमाथि करजको बोझ यति धेरै हुन्छ कि नौकरी छोड्ने जोखिम लिनै सक्दैनन्। अब आफ्नो आपससँग प्रश्न गर्नुहोस्, यदि म आज नौकरी छोडे भने कति दिन गुजारा चल्नेछ? यदि तपाईँ फाइनेन्सियली लिटरेट हुनुहुन्न, यदि तपाईँले सारा जीवन स्यालेरीको भरोसामा काट्नुभयो र एसेट्सको सट्टा लायबिलिटिज लिएर बस्नुभयो भने तपाईँको जीवन धेरै कठिन चुनौतीपूर्ण हुनेछ।
नेटवर्थ मात्र पर्याप्त छैन। नेटवर्थ बताउँछ तपाईसँग वास्तवमै कति पैसा छ, चाहे त्यो पुरानो कार ग्यारेजमा परोस्। तर वेल्थ भनेको तपाईको पैसा कति र कस्तो रूपमा कमाई गरिरहेको छ हो। उदाहरण, यदि तपाईसँग कुनै एसेट छ जसले प्रति महिना $3000 कमाउँछ र तपाईको खर्च 1500 छ भने तपाई आधा महिना मात्र आफ्नो खर्च धान्न सक्नुहुन्छ। समाधान, तपाईको एसेटबाट आउने पैसालाई बढाउनुहोस्। जब यो $3000 भन्दा बढी हुन्छ, तपाई रातारात धनी बन्नुहुन्न, तर यसरी तपाई वेल्दी हुन थाल्नुहुन्छ। यदि तपाई अचानक नौकरी छोड्नुभयो, तपाईका एसेट्स सारा खर्च कभर गर्नेछन्। तपाई वेल्दी तब मात्र बन्न सक्नुहुन्छ जब खर्चहरू एसेट्सको ग्रोथभन्दा कम रहोस्। अघिल्लो सिकाइसँगै चौथो सबक, आफ्नो काममा मात्र ध्यान दिनुहोस्। म्याकडोनल्ड्सको फाउन्डर रे क्रोक 1947मा एमबीए क्लासमा भाषण दिएका थिए। उनको भाषण प्रेरक थियो। एमबीए विद्यार्थीहरूले केही समय रेसँग बिताउने अनुरोध गरे। रे उनीहरूलाई बियर पिउन लिएर गए। बातै बातमा रेले सोधे, कि तपाईलाई थाहा छ म कुन व्यवसायमा छु? सबैलाई थाहा थियो, ह्यामबर्गर बेच्ने। रे हाँस्न थाले र भने, मेरो वास्तविक व्यवसाय रियल इस्टेट हो, किनभने मेकडोनल्ड्सको हरेक लोकेसन ध्यानपूर्वक छनौट हुन्छ। जहाँ फ्रेन्चाइजी छ, त्यहाँको जमिन पनि बेचिन्छ। फ्रेन्चाइजी मालिकले त्यो जमिन किन्नै पर्छ। यसरी मेकडोनल्ड्स पनि रियल इस्टेट बिजनेस बनेको हो। यही सबक धनी बुबाले रबर्टलाई सिकाए। धेरै मानिस आफ्नो लागि होइन, अरूको लागि काम गर्छन्। उनीहरू ट्याक्स तिरेर सरकारको लागि काम गर्छन्, कम्पनीको लागि काम गर्छन्, ब्याङ्कको पैसाको लागि काम गर्छन्। यो सबै एजुकेसन सिस्टमकै कारण हो। स्कुलले हामीलाई एम्प्लोइ बन्न सिकाउँछ, एम्प्लोयर होइन। तपाईले जे पढ्नुभयो त्यसैको आधारमा तपाई बन्नुहुन्छ। साइन्स पढ्नुभयो भने डाक्टर, म्याथमेटिक्स पढ्नुभयो भने इन्जिनियर। तर समस्या, विद्यार्थीहरू नौकरी र व्यवसाय बीचको फरक बुझ्न सक्दैनन् र त्यसैले उल्झिन्छन्।
जब कसैले सोध्छ तपाईको व्यवसाय के हो, तपाईले उत्तर दिनु हुँदैन म त डाक्टर हुँ वा म ब्याङ्कमा काम गर्छु, किनभने त्यो तपाईको प्रोफेसन हो, बिजनेस होइन। बिजनेस नबोल्नुको मतलब तपाई जे पनि गर्नुहुन्छ त्यसलाई आफ्नो व्यवसाय बनाउनुहोस्। आफ्नो जीवन अरूलाई धनी बनाउने लागि काम गरेर नबिताउनुहोस्, बरु आफ्नो जीवनलाई सुखी बनाउने लागि काम गर्नुहोस्। धेरैलाई यो कुरा धेरै ढिला थाहा हुन्छ। उनीहरूको हाउस लोन तिनीहरूको ज्यान खाइरहेको हुन्छ र त्यसपछि उनीहरूलाई लाग्छ जसलाई उनीहरूले एसेट मान्ने गल्ती गरिरहेका थिए त्यो वास्तवमा कहिले एसेट नै थिएन। उदाहरण, यदि उनले कार लिएका छन् भने त्यससँग जोडिएका सारा खर्चहरू लायबिलिटिज बन्छन्। त्यसपछि उनीहरूको समस्याहरू सुरु हुन्छन्। यसैले हामी एसेट कलममा धेरै जोड दिइरहेका छौँ, इन्कम कलमभन्दा बढी। फाइनेन्सियली एक्सप्रेसमा एसेटको अर्थ यही हो। म यहाँ भन्न चाहन्न कुनै कार किन्नुहोस्, किनभने मेरो दृष्टिमा कार एसेट होइन। जसरी तपाईँ कार चलाउन थाल्नुहुन्छ, यसको मूल्य चालु भएको 25% मात्र रहन्छ। कसरी एसेट खरिद गर्ने? त्यस्तो बिजनेस जहाँ तपाईँको मौजुदगी अनिवार्य नहोस्, अरू मानिसहरू तपाईँको लागि चलाउँछन्। यदि तपाईँ त्यहाँ धेरै समय दिनुहुन्छ भने त्यो बिजनेस होइन, नोकरी हुन्छ। रियल एस्टेटमा पैसा लगाउनुहोस्, स्टक्स र बन्ड्स किन्नुहोस्। एसेट किन्ने बेला आफ्नो रुचिका चिजहरूमा पैसा लगाउनुहोस्। तपाईँको मन लागेमा मात्र तपाईँ त्यसमा ध्यान दिन सक्नुहुन्छ। रुचि भएमा तपाईँ त्यसलाई अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। रबर्टलाई रियल एस्टेट र स्टक्समा रुचि थियो, विशेष गरी साना कम्पनीहरूमा निवेश गर्नु। आफ्नो अमिर ड्याडको सल्लाहमा उनले नौकरी कहिल्यै छोडेनन्। उनी जब गर्दै थिए, तर एसेट कलम बलियो बनाउँदै गए। कमाएको पैसा बेकार जान दिनु हुँदैन। आफ्नो पैसा गुलाम मान्नुहोस्, तपाईँका लागि काम गर्नुपर्ने। यदि तपाईँ लग्जरी किन्न चाहनुहुन्छ, सौखका लागि किन्नुहोस्, कुनै ठूलो कुरा छैन। तर यो नबिर्सनुहोस्, धनी र मध्यमवर्ग बीचको सोचमा यही फरक छ। मध्यमवर्ग पैसा आउँदैमा पहिले लग्जरीमा खर्च गर्छ, धनी अन्त्यमा खर्च गर्छ। अझ बुझिसकेपछि अब अर्को सबक, धनी मानिसहरूको सबैभन्दा ठूलो रहस्य। पाँचौं सबक, धनी मानिसहरू पैसा आविष्कार गर्छन्। उदाहरण, एलेक्जेन्डर ग्राहम बेलले टेलिफोन आविष्कार गरे। त्यसपछि उनले पेटेन्ट गराए। व्यवसाय बढ्यो तर सञ्चालनमा कठिनाई भयो। उनी गए वेस्टर्न युनियन र आफ्नो पेटेन्ट र सानो कम्पनी $1 लाख बेच्न प्रस्ताव गरे। तर वेस्टर्न युनियनका अध्यक्षले अस्वीकार गरे। उनीहरूलाई मूल्य धेरै लाग्यो। त्यसपछि ठूलो कम्पनी AT&T जन्मियो। रबर्ट 1984देखि प्रोफेसनली पढाउँदै आएका छन्। हजारौं मानिसहरूलाई पढाउँदै सिकेपछि उनले सिके सबै मानिसहरूमा पोटेन्सियल हुन्छ। हरेक व्यक्तिमा त्यस्तो पोटेन्सियल हुन्छ जसले हामीलाई महान बनाउन सक्छ।
यसको बावजुद हामीलाई रोक्ने कुरा हो आफ्नो माथि शङ्का राख्नु। स्कुल छोडेपछि हामी बुझ्छौं, जीवनमा अगाडि बढ्न सिर्फ ग्रेड्स पर्याप्त छैनन्। सिर्फ स्मार्ट मानिसहरू मात्र अघि बढ्दैनन्, तर बोल्ड र साहसी व्यक्तिहरू अघि बढ्छन्। साँचो कुरा फाइनेन्सियल जिनियस बन्ने हो भने ज्ञान हुनु जरुरी छ, तर साहस र बोल्डनेस पनि हुनैपर्छ। धेरै मानिसहरू पैसाको मामलामा जोखिम लिन चाहँदैनन्, तर धनी बन्ने हो भने तपाईले जोखिम लिनैपर्छ, किनभने भविष्यमा अर्को बिल गेट्स वा एलेक्जान्डर हुन सक्छ र अरूले दिवालिया भएर गरिब बन्न सक्छ। अब यो तपाईको रोजाइ हो, तपाई कुन बन्न चाहनुहुन्छ। यदि तपाई आफ्नो फाइनेन्सियल आइक्यू बढाउनुहुन्छ भने धेरै कुरा हासिल गर्न सक्नुहुन्छ र यदि बढाउनु भएन भने आउँदो वर्ष अझ डराउन हुन सक्छ, किनभने पुरानो गएपछि नयाँ आउँछ। त्यसैले आजको समय सबैभन्दा खुसीको समय हो। आजको युगमा मानिसहरू अझै धेरै फाइनेन्सियल स्ट्रगल गरिरहेका छन्, किनभने उनीहरूको सोच अझै पुरानो छ र उनीहरू आफ्नो गल्ती नमानी वा त आफ्नो बसलाई दोष दिन्छन् वा पुरानो टेक्नोलोजीलाई दोष दिन्छन्, जो पहिले एसेट थियो आज लायबिलिटी बनेको छ। यसैले तपाईलाई अपडेट रहनु जरुरी छ। रबर्टले कसैले क्यास फ्लो गेम डिजाइन गरे। यस खेलले मानिसहरूलाई पैसा कसरी काम गर्छ, धनी बन्ने बाटो के हो र राइट रेसबाट कसरी बाहिर निस्किने कुरा सिकाउँछ। एक दिन खेलको दौरान एक महिला आएर बोर्ड कार्ड जितिन्। यसको मतलब उनले खेलमा एक बोर्ड जितिन्। महिला धेरै खुसी भइन्, तर जब उनलाई थाहा भयो बोर्ड जित्नको लागि ठूलो रकम ट्याक्स तिर्नुपर्छ, उनको खुसी हरायो। बोर्ड उनको लागि अब एसेट होइन, लायबिलिटी भयो। उनी बुझिनन् यसरी यो बोर्ड उनको लागि खतरा पनि हुन सक्छ। उनी यो कुरा बुझ्न सकिनन् र रिफन्ड मागिन्। उनलाई पैसा फिर्ता दिइयो र उनी गइन्। तर पछि उनले फोन गरेर भनिन्, अब उनलाई खेलको आइडिया बुझिन थाल्यो। उनले आफ्नो जीवनसँग यो खेल जोडेर हेर्न सकिन्, पैसा कसरी काम गर्छ। पैसा कसरी काम गर्छ भन्ने कुरा नबुझ्दा उनको रिस जायज थियो। हामी पनि प्राय यही गर्छौं। हामीले नबुझेका कुरामा रिस आउँछ र जीवनको हरेक समस्याको अपराध त्यसैमा लगाउन थाल्छौं। तर शान्त दिमागले सोच्दा यो तरिका गलत हुन्छ। उत्तम हुन्छ हामी यी कुरा बुझ्ने प्रयास गरौँ।
त्यसैले गेम अफ लाइफ जित्न सकिन्छ। धेरै मानिसहरू क्यास फ्लो गेममा धेरै पैसा जित्छन्, तर त्यस पैसाको के गर्नु भन्ने कुरा बुझ्दैनन् र हैरान हुन्छन्। यसको कारण हो उनीहरूको पुरानो सोच, जसले अगाडि बढ्न दिँदैन। पछि उनीहरू सारा पैसा नै गुमाउँछन्। केही मानिसहरू भन्छन्, म हारेँ किनभने सही पत्ता थिएन। धेरै मानिसहरू यसरी जीवनमा सही अवसरको खोजीमा बस्छन्। केहीलाई सही मौका भेटिन्छ, तर उनीहरूले फाइदा उठाउन सक्दैनन् किनभने भन्छन् हामीसँग पैसा थिएन। अरू केहीलाई पैसा र मौका दुवै मिल्छ, तर उनीहरू के गर्ने भन्ने बुझ्दैनन्, किनभने उनीहरू सुन्तली अवसर चिन्न सक्दैनन्। फाइनान्सियल इन्टेलिजेन्सको अर्थ हो तपाई पैसाप्रति कति क्रिएटिभ हुन सक्नुहुन्छ। मौका छ तर पैसा छैन भने तपाई के गर्नुहुन्छ? पैसा छ तर मौका छैन भने तपाई के गर्नुहुन्छ? यो सबै तपाईको फाइनान्सियल इन्टेलिजेन्समा निर्भर गर्छ। धेरै मानिसहरूको समाधान एकै हो, धेरै मेहनत गरेर धेरै पैसा कमाउने। तर तपाईले सिक्नुपर्ने कुरा आफ्नै लागि मौका कसरी सिर्जना गर्ने, अन्तरिक्षमा बस्न होइन। सबैभन्दा विशेष कुरा, धनीहरूले जान्छन् कि पैसा असली कुरा होइन। असली कुरा हो पैसाको सही अर्थ बुझ्नु, अर्थात् हामीले चाहेको कुरा पैसा प्रयोग गरेर बनाउन सक्छौं। हाम्रो दिमाग हाम्रो सबैभन्दा ठूलो एसेट हो।
त्यसैले हामी सुपर रिच वा सुपर पुअर हो भन्ने कुरा हामी यसलाई कसरी प्रयोग गर्छौंमा निर्भर गर्छ। सफल मानिसहरूसँग कदम मिलाएर चल्नुहोस् र सिक्नुपर्छ पैसा बढाउने इच्छा आफैमा कसरी जगाउने। आफ्नो सबैभन्दा ठूलो एसेट दिमागमा इन्भेस्टमेन्ट गर्नुहोस्। तपाईले फाइनेन्सियली इन्टेलिजेन्ट हुनैपर्छ। अब एउटा उदाहरण। 1990का दशकमा एरिजोना र फिनिक्सका आर्थिक अवस्था खराब थिए। त्यहाँ मानिसहरूलाई हरेक महिना $100 बचत गर्न सल्लाह दिइन्थ्यो। बुरा समयका लागि पैसा बचत गर्ने सोच केही हदसम्म सही हो, तर जसले पैसा बचत गर्छ त्यसले धेरै लाभ पाउँदैन। त्यसको सट्टा त्यसको केही हिस्सा इन्भेस्टमेन्ट गर्नु राम्रो हुन्छ, जसले भविष्यमा फाइदा दिन्छ। उक्त समय एरिजोना र फिनिक्सका आर्थिक समस्यामा केही इन्भेस्टर्सलाई सुवर्ण अवसर मिल्यो। मानिसहरूले आफ्ना प्रपर्टी असली मूल्यभन्दा कममा बेच्न थाले। धेरै इन्भेस्टर्सले ती प्रपर्टी तत्काल खरिद गरे। रबर्टले पनि $1000को घर केवल $100मा खरिद गरे। पछि उनले एजेन्टको अफिसमा विज्ञापन राखे, $1000को घर केवल $60,000मा। ग्राहकहरू यो लिन दौड परे।
रबर्टको फोन बज्नै बन्द भएन, किनभने पैसा उनीहरूले त्यस एसेटबाट कमाउने थिए जसलाई उनले प्राइमरी नोटको रूपमा ग्राहकबाट लिए। उनीहरूले यो पैसा कमाउनमा केवल 5 घण्टा लगाए। जुन $40,000 उनीहरूले इन्भेन्ट गरे, त्यो उनीहरूको एसेट कलमबाट सिर्जना भएको थियो। ट्याक्स बिना उनीहरूले अचानक प्राप्त अवसरको फाइदा उठाए र त्यो पैसा आफ्नो इन्कम कलममा थपे। केही वर्षपछि उनीहरूको यो बिजनेसले यति पैसा क्रिएट गर्यो कि कम्पनीको कार, ग्यास, इन्स्योरेन्स, क्लायन्टसँग डिनर, ट्रिप र अन्य खर्चहरू सबै कभर भए। जबसम्म सरकारले ती खर्चमा ट्याक्स लगाउँथ्यो, यीमध्ये धेरै चिजहरू प्री ट्याक्स एक्सपेन्सेसमा खर्च भइसकेका थिए। केही वर्षपछि जुन घर $60,000मा बिक्री भएको थियो, अब त्यसको मूल्य $90,000 भएको थियो। उनीहरूलाई अझै अवसरहरू थिए, तर ती पर्याप्त थिएनन्। त्यसैले रबर्ट महत्त्वपूर्ण एसेट बन्नु पर्यो। उनले आफ्नो समय र मेहनत लगाउनु पर्यो। अब तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, मेहनत गर्नु पनि मेहनतको काम हो। 70% ट्याक्स दिनुहोस्, बाँकी बचत गर्नुहोस्। त्यो सेभिङ्सले 5% ब्याज दिन्छ र त्यसमा पनि अझ ट्याक्स लाग्छ। यसको सट्टा आफ्नो पैसा र समय आफ्नो सबैभन्दा शक्तिशाली एसेट दिमागमा इन्भेस्टमेन्ट गर्नु र फाइनेन्सियली इन्टेलिजेन्ट बन्नु। यो संसार कहिले स्थिर छैन। कहिले मन्दी आउँछ, कहिले तेजी। समयसँगै टेक्नोलोजी अझ विकसित हुन्छ। आज मार्केट माथि छ भने भोलि तल हुनेछ। विशेष गरी स्टक मार्केट हरेक दिन परिवर्तन हुन्छ। तर यदि तपाईँ फाइनेन्सियली इन्टेलिजेन्ट हुनुहुन्छ भने यसले तपाईँलाई कुनै फरक पार्दैन, किनभने तपाईँ हरेक अवस्थामा तयार हुनुहुन्छ। तपाईँलाई जीवनमा असङ्ख्य अवसरहरू मिल्नेछन् जहाँ तपाईँ आफ्नो फाइनेन्सियल इन्टेलिजेन्सको फाइदा उठाउन सक्नुहुन्छ। जरुरत छ केवल ती अवसरहरू छिन्ने। सामान्यतया हामी दुई प्रकारका इन्भेस्टर्स देख्न सक्छौँ। पहिलो प्रकार प्याकेज इन्भेस्टमेन्ट किन्छन्, सजिलो र झन्झटरहित। दोस्रो प्रकार आफ्नै इन्भेस्टमेन्ट क्रिएट गर्छन्। उनीहरूलाई प्रोफेसनल पनि भन्न सकिन्छ। जे पनि उनीहरूले इन्भेस्टमेन्ट गर्छन् त्यसले धेरै गुणा पैसा बनाउँछ। यदि तपाईँ पनि यस्तो इन्भेस्टर बन्न चाहनुहुन्छ भने तपाईँलाई तीन मुख्य स्किलहरू बुझ्न आवश्यक छ। अवसर पत्ता लगाउनु, जुन अरूले देख्न सक्दैनन्। याद राख्नुहोस्, तपाईँको दिमाग देख्छ जुन अरूको आँखा देख्दैन। पैसा बढाउनु। जब पैसा चाहिन्छ मिडल क्लास सिर्फ ब्याङ्क जान्छ। तर दोस्रो प्रकारका इन्भेस्टर्स पैसा बढाएर क्यापिटल रेज गर्छन्। उनीहरूलाई सधैँ ब्याङ्कको आवश्यकता पर्दैन। स्मार्ट मानिसहरूलाई अर्गनाइज गर्नु। इन्टेलिजेन्ट व्यक्ति त्यसो गर्छन्।
जो व्यक्ति आफूभन्दा स्मार्ट मानिसहरूसँग मिलेर काम गर्छन्, उनीहरूले इन्भेस्टमेन्ट अघि आफ्ना इन्भेस्टमेन्ट एडभाइजर्स छान्ने गर्छन्। मलाई थाहा छ यो सबै तपाईका लागि केही जटिल लाग्न सक्छ, तर यसको रिवार्ड्स साँच्चीकै शानदार छन्। जिन्दगीमा जोखिम धेरै हुन्छ, तर तिनलाई ह्यान्डल गर्न सिकेर मात्र तपाईँ अमीर बन्न सक्नुहुन्छ। छैटौं सबक, काम गर्नुहोस्, पैसा कमाउनका लागि होइन। एकपटक युवा जर्नलिस्टले रबर्टसँग इन्टरभ्यू लियो। रबर्टले पहिले नै उनको लेख पढिसकेका थिए र लेखन शैलीबाट प्रभावित थिए। इन्टरभ्यूपछि जर्नलिस्टले रबर्टलाई भने, म पनि तपाईँ जस्तै एक दिन फेमस लेखिका बन्न चाहन्छु। रबर्टले सोधे, त्यसमा तपाईँलाई के रोक्दैछ? जर्नलिस्टले जवाफ दियो, मेरो जब अघि बढ्दै छैन। रबर्टले सुझाव दिए कि उनलाई कुनै सेल्स क्लास जोइन गर्नुपर्छ। जर्नलिस्टले भने, मेरो साथीले पहिले नै अफर दिएको थियो, तर मलाई यो सानो काम जस्तो लाग्छ। रबर्टले उनलाई सम्झाए,
तपाईको ट्यालेन्ट पर्याप्त छैन। तपाईले त्यो ट्यालेन्ट कसरी भुनाउने जान्नुपर्छ। यदि तपाई यो कुरा जान्नुहुन्न भने तपाईको ट्यालेन्ट बेकार छ। बेच्ने कला सिक्नमा लाज गर्नुको कुनै अर्थ छैन। कुनै पनि सेल्स पर्सनलाई यसको लागि शर्मिन्दा हुनु पर्दैन। अमिर ड्याड र गरिब ड्याड बीचको सबैभन्दा ठूलो फरक। अमिर ड्याड सधैँ जब सेक्युरिटीमा चिन्तित। उनीहरूका लागि केवल सेफ जब नै सबै कुरा थियो। अमिर ड्याड सधैँ सिक्न र अनुभव गर्न जोड। अमिर बन्ने हो भने तपाईले धेरै सिक्नै पर्छ। स्कुलले हामीलाई केवल एउटा विशेष क्षेत्रमा विशेषज्ञताको लागि रिवार्ड दिन्छ। उदाहरण, डाक्टरले डिग्री पाएपछि कुनै विशेष फिल्डमा जस्तै पिडियाट्रिक्समा स्पेशलाइजेसन गर्छन्, मतलब सानो क्षेत्रको गहिरो ज्ञान। यस्तै जीवनमा धेरै कुरा जान्नका लागि तपाईले विभिन्न कम्पनीमा काम गर्न, विभिन्न अनुभव प्राप्त गर्न आवश्यक छ। यही कारण हो कि अमिर ड्याडले रबर्ट र माइकलाई विभिन्न प्रोफेसनलहरूसँग भेट्न लगाउँथे। रबर्टले मरिन्स जोइन गर्न आफ्नो हाई पेइङ जब छोडे। उनका गरिब तर पढेलेखेका बुबा यस निर्णय बुझ्न सकेनन्। रबर्टले बुझाउन खोजे कि उनी कसरी खुल्ला आकाशमा उड्ने, वर्कर्स म्यानेज गर्ने र कम्पनी चलाउन सिक्न चाहन्थे। भियतनामबाट फर्केपछि रबर्टले आफ्नो पुरानो जब रिजाइन गरे र जेरोक्स सेल्स जोइन गरे। यो जब उनी कुनै फाइदाका लागि लिएका थिएनन्। उनी धेरै शर्मिला थिए, बेच्न सोच्दा पसिना आउँथ्यो। तर उनले जेरोक्स सेल्स ट्रेनिङ लिए र आफ्नो कमी सुधार गरे। पछि रबर्टले आफ्नै कम्पनी सुरु गरेर फर्स्ट सिपमेन्ट पठाए। यदि उनी असफल भए दिवालिया हुन्थे, तर उनले रिस्क लिए र अमिर ड्याडको शिक्षा सम्झे। तपाई 30 भन्दा पहिले दिवालिया हुन सक्नुहुन्छ, किनभने यस उमेरमा रिकभर गर्ने मौका पनि हुन्छ। धेरै इम्प्लोइजले आफ्नो वर्कर्सलाई जतिसक्दो तलब दिन्छन् कि उनी काम छोड्दैनन्। वर्कर्स पनि काम गर्छन् जब सेक्योर राख्न, तर यो सोच दीर्घकालीन काम गर्दैन। त्यसैले जुन कुरा तपाई आज सिक्न चाहनुहुन्छ त्यो आजै सिक्नुहोस्। आफ्नो विशेष प्रोफेसन चुन्नु अघि। यदि एकपटक तपाईले प्रोफेसन छान्नुभयो भने तपाई सधैँ त्यसैमा बदिने हुनुहुनेछ। धन्यवाद।